डाँडा यति माथि डाँडा आएको छौँ कि कतिवटा डाँडा पार गरेर हामी जान आउनु पनि कहाँ सजिलो छ र। हेर्दै हुनुहुन्छ।
चिप्लिन्छ है, चिप्लिन्छ। पर्यो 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 पर्यो, चप्पल चिप्ले।
हेलो एभ्रिवान, फेरि welcome छ मेरो अर्को भिडियोमा। म चाहिँ आज मेरो श्रीमानसँग सोरेक मैदान भन्ने ठाउँमा हामी आएको छ। डाँडा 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 यति माथि डाँडा आएको छौँ कि कतिवटा डाँडा पार गरेर हामी सोरेक मैदान चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ, हेर्नु होला, हेर्नु हेर्नु यस्तो छ। प्रायः जसो यो तराई मान्छेको लागि है, यो चाहिँ पहाडको मान्छेहरूलाई खासै यो यति महत्त्व हुन्न, तर हामी तराईमा बस्नेको लागि यो ठाउँ चाहिँ स्वर्ग नै हो, स्वर्ग। हेर्नु हुँदैछ तपाईँहरू, म सँगसँगै सोरेक मैदान घुम्नुहोस् है त। यहाँ मलाई घुम्न आएर बेसरी रमाइलो लागेको छ। विशेष गरी त thank you so much my husband, मलाई लङ ड्राइभमा आज लिएर आउनुभएको। यति टाढा आएछौँ कि हामी कतिवटा डाँडा काटेर माथि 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 आएर यस्तो हरियो, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ सपनामा पनि सोचेको थिएन यति राम्रो ठाउँ आउँछु भनेर, तर आएँ। तराईका सबै पहाडमा बिहे गर्नु है, बिहे गर्नु मेरो सुझाव। यस्तो राम्रो राम्रो ठाउँ हेर्न पाइन्छ, यति राम्रो राम्रो दृश्य छ कि अचम्म लाग्छ। यो सृष्टि चाहिँ कसरी भएको होला जस्तो लाग्छ बेला बेलामा त। यहाँ चाहिँ यसरी गोरु पनि चराइँदो रहेछ।
डराउन आएछन्
अब चाहिँ हामी यो माथि भएर माथि टपमा जान्छौँ, त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ अरे।
गोरु लडेको हेर
लडे, दुईजना गोरु लड्दैछन् त्यहाँनिर।
जाऊ, जो झगडा गरेर पर्दैन यहाँ शौचालय छ के अरे
ऊ त्यहाँ पिकनिक खाने ठाउँ रहेछ, त्यहाँ चाहिँ मान्छेहरू पिकनिक खाने आउनु भएको छ। यो चाहिँ यहाँको टोयलेट। यता पनि रहेछ गोरु। अब त डरलाई बाटैमा छ त ओइ, त्यहाँ त
बाटो क्या गोबरको के गर्छ, हान्छ र गोरुले? हान्दैन होला,
हान्यो भने दौड्यौँला नि त, नगर्नु न भन्नु न।
केही गर्दैन, जाम जाम हिँड्नु हिँड्नु। होइन झन् भागेको, झन् भाग्नुहुन्न के,
बुढा बुढा अबै अबै
हिँड न छिटो, झन् छुई छुई गर्दै बस्छ।
डराए,
ल जाउँ माथि, माथि
गेट त यता रहेछ। हामी चाहिँ यो चढेर माथि डाँडामा पुग्छौँ है। गाह्रो भयो, गाह्रो भयो उकालो चढ्न, यो भर्याङ कति लामो। माथिको डाँडा पुग्ने भनेको हिँड्न गाह्रो भयो। जान आउनु पनि कहाँ सजिलो छ र, ठाउँ हेर्दा मात्रै पो रमाइलो हो त, हिँड्न पर्दाखेरि त थकाइ लाग्छ, गाह्रो हुन्छ। बोकेर लानु न। ल साथीहरू, यहाँ तलको दृश्य हेर्न सक्नुहुन्छ। उफ, कम्ता टाढा छौँ हामी माथि। ऊ यहाँनिरको यो भर्याङ हिँड्दाखेरि, ऊ त्यहाँबाट यहाँ आउँदाखेरि गाह्रो भयो, पसिनै छुट्यो कि। यहाँ फेरि यस्तो यस्तो बस्ने ठाउँहरू बनाएको छ। म चाहिँ टपमै जाने हो, टपबाटै हेर्ने हो भनेर हामी जाँदैछौँ। मेरो श्रीमान अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, पछि पछि म जाँदैछु। यहाँ पछाडिको दृश्य हेर्नु न, वाह, यहाँ हेरेपछि कस्तो जानै मन नलाग्ने क्या, यहीँ बस्ने, यहीँ घर बनाउने हो क्या। घुम्न आउन त सजिलो कि, तर हिँड्नु पर्दा अलि गाह्रो हुने कि। पहिला त अब कुहिरो पनि, अघि कुहिरोले एकैछिन त टपक्कै ढाकेको थियो। ला म त ठाउँहरू हेर्नै पाउँदैन क्या भनेको थिएँ, अहिले चाहिँ गयो। यता पनि सफा हुँदैछ हेर्नु त सबै। यता बाटोमा आउँदै गर्दाखेरि मैले एउटा यहाँ किरा देखेँ। यो किरा झुस्ने किरा होइन, कति लामो लामो काँडा, यो घुस्यो भने त निस्किँदैन होला। ल फाइनली हामी जाने भन्ने ठाउँमा माथि टपमा आइपुग्यौँ। हामी चाहिँ यहाँबाट ऊ पारीबाट हिँड्दै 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 आएर उयो गेट हुँदै माथि चढेको। तलको दृश्य हेर्नु, त्यहाँ चाहिँ पिकनिक खान आउनु भएको रहेछ। कुहिरो लाग्दैछ बिच बिचमा कता कतातिर। अझै पारी हिमाल देखिन्थ्यो कि, आज चाहिँ कुहिरो लागिरहेको रहेछ। ऊ यता नि कुहिरो लागिरहेको छ, त्यही भएर तलको ठाउँहरू चाहिँ देखिरहेको छैन। हामी फाइनली माथि टपमा आइपुग्यौँ। यो चाहिँ यताको दृश्य, यो चाहिँ हेर्न सक्नुहुन्छ। कुहिरो लागेर अरू चाहिँ हेर्न मिलेन, अनि तल तलतिरको ठाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ। ओ मान्छे आएर, एक्सक्युज मी,
Yes please.
तपाईँ कसैको पर्खाइमा हुनुहुन्छ र?
छैन।
हुनुहुन्न? यसो एकान्तमा बस्दाखेरि कस्तो फिल हुँदैछ त?
रमाइलो फिल हुँदैछ।
हो, यसो उहाँदेखि यस्तो बसेको देख्दाखेरि चाहिँ तपाईँ कसैको वेटिङमा हो कि जस्तो पनि लागिरहेको थियो।
यहाँ यहाँ बस, यहाँ
बसौँ,
आउनु
आउँछु।
आउनु त बस।
ए हेर्नु, के गर्नु, डाँडामा त आयो, हिमाल देखाउन म असफल भएँ। अबदेखि अलि चाँडै आएर देखाउँछु। माथि कुहिरो लागेछ, यो तलको दृश्य त तपाईँ हेर्न सक्नुहुन्छ। ल हेर्नु, तपाईँहरू पनि म सँगसँगै सोरेङ मैदानमा हुनुहुन्छ है। अहिले सोरेङ मैदान भन्ने ठाउँमा सबैभन्दा हाइएस्ट माथि आएछौँ हामी वालिङदेखि। उफ, हामी त थाक्यौँ, हामी रेस्ट गर्दैछौँ अहिले। हेलो साथीहरू, कुहिरो हेर्नु नि त ढपक्कै ढाक्यो, अँधेरै भयो। अघि नैको ठाउँ हेर्नु भएको थियो नि त, अहिलेको दृश्य 5 मिनट भयो 2-3 मिनटभित्र यस्तो हुन्छ है यतातिर चाहिँ। अब चाहिँ हामी फर्किन लागेको। यो चाहिँ हाम्रो पछाडितिरको मान्छे बहिनीहरू यहाँ आउनु भएको छ भिडियो बनाउन। हामी चाहिँ अब झर्ने।
मेरो झोलामा त केही थिएन।
हेर्नु सक्नुहुन्छ यहाँ कुहिरो हेर्नु न, अँधेरै भयो नि त। अघि कस्तो राम्रो ठाउँ। हजुर के भयो?
मेरो झोलामा त पुरा कम्जा गयो।
के थियो, केही थियो र त्यहाँ?
केही थिएन।
गुलियो कुरा थियो होला। हामी चाहिँ आज फर्किँदैछौँ। कहिले कसो त हामीलाई नि फर्केर हेऱ्यो भए हुन्थ्यो कि। कपाल त साह्रै टावरै उठेछ नि त माथि।
जाम अब।
ए हो, कस्तो राम्रो देखेको। मलाई तपाईँले यस्तो गर्ने बेला कोपिला म्यामको याद आउँछ। कोपिला म्याम होम भिजिट हिँड्ने बेला।
यो चिप्ले छ एकदम जोगेर।
ओके,
मोबाइल मसँग छ नि।
हिँड्ने बाटो यहाँ चाहिँ चिप्लो छ। नजर हटी त दुर्घटना घटी। हेर्नु हेर्नु, हामी यसरी जाँदैछौँ। अघिनको ठाउँहरू पुरै कुहिरोले पुरेको अवस्था छ। यता अलिअलि देखिरहेको छ, यता चाहिँ यस्तो छ बस्ने ठाउँहरू।
तल भलिबल म्याच छ क्या हो के?
अँ कता गेम चलिरहेको रहेछ, हल्ला भइरहेछ।
अब जान्छौँ हामी, जाऊँ अब।
मलाई जानै मन लागेन। जाम कि जाम गर्नुभयो, नजाम एकछिन बसौँ, कुहिरो जाँदैछ। अघि नै कुहिरो आएको थियो नि ढुपुक्क, फेरि अलिअलि खुल्दैछ। अहिले चाहिँ एकछिन नजाम बसौँ भनेको हो के अरे, कति आत्तिनु भएको।
ल
आउनु त पर्यो, तर यस्तो उस नहोला नि त शीतल।
हुन्छ कै जाऊँ न अर्को दिन
मान्छेहरू बल्ल आउँदैछ, हामी फर्किने। हेर्नु माथितिर मान्छेहरू बल्ल आउँदैछ।
जाऊँ। उनीहरूको भिडियो बनाउनु
हामी चाहिँ फर्किने अरे, अब हामी चाहिँ फर्किने हो। ओहो पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो,
पऱ्यो त। ए कहाँ बस्ने हो, पानी पऱ्यो, चाम्टो छिटो।
पानी पर्यो। अब चाहिँ म भिडियो एन्ड गर्छु, म भिडियो एन्ड गर्छु।
यता
अब चाहिँ हामी घर जाने। अब चाहिँ नेक्स्ट भिडियोमा बाई बाई।
चिप्लिन्छ है, चिप्लिन्छ। पर्यो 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 पर्यो, चप्पल चिप्ले है।